सुनचाँदी व्यवसायीले बिहिबारदेखि आफ्नो आन्दोलन स्थगित गरेका छन्। बुधबार सम्पन्न नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघको संयुक्त राष्ट्र भेलाले हाल जारी आन्दोलन स्थगित गर्ने निर्णय गरेको हो। केही दिन यता काठमाडौँ र बागमती प्रदेशमा गरिएका पसल बन्द माग सम्बोधन नभए पनि बिहिबारदेखि खुल्ला गरिएको महासंघले जनाएको छ। सुनचाँदी व्यवसायीले आफूहरूको माग पूरा गर्न सरकारलाई असार मसान्तसम्मको अल्टिमेटम दिएका छन्। उनीहरूले देशभर आन्दोलनका कार्यक्रम गरी विरोध जनाएका थिए। सुनमा लगाइएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्नुपर्ने व्यवसायीको मुख्य माग छ। सुनको भन्सार दर नेपाल र भारतमा समान हुने गरी सरकारबाट निर्णय हुनुपर्ने व्यवसायीको माग छ। व्यवसायीले असार मसान्तभित्र पनि माग सम्बोधन नगरे संयुक्त समिति मार्फत सशक्त आन्दोलन अघि बढाउने चेतावनी दिएका छन्।